धन्यवाद तपाईँहरूले यसरी आउनुभयो। यो चाहिँ के रहेछ भने साकेला बरपिपल TLO, यो के हो?
टिएलओ
TLO भनेको चाहिँ टोल कमिटी हो,
टोल विकास
टोल विकास कमिटी। समितिबाट चाहिँ धान 11 सुनसरीबाट चाहिँ आउनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई साह्रै नहतारिनु, सेवारो मेरो चाहिँ सेवारो। हतारिन्छौँ उति हाम्रो काम बिग्रिन्छ, काम नबिग्रोस्, राम्रो काम गरौँ। यो टोल समितिबाट चाहिँ सुम्निमा पारुहाङको लागि 37,040 रुपियाँ तपाईँले गरिदिनु भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ताली बजाइदिनुहोस् त एकचोटि। र आशा छ हाम्रो सुम्निमा पारुहाङले हामी सबै दाजुभाइहरूलाई धेरै नबोल्नु, काम धेरै गर्नु भनेर आशीर्वाद दिन्छ भनेर म एकदम खुसी लागेको छ। र सबै हामी जुटौँ। र अघि मेयर साहबले भन्यो, जो ऐना देख्छ, ऐनामा हेरेर देख्छ त्यसले विकास गर्छ, जो ऐनामा रुन्छ त्यही मान्छे रुन्छ, जो मान्छे ऐनामा धेरै कराउँछ त्यही मान्छे धेरै कराउँछ, अरू कराउँदैन। त्यही ऐनामा हेर्ने जो मान्छे। त्यसले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यसरी टोलबाट आउँदैछ, व्यक्तिबाट आउँदैछ, हाम्रो सुम्निमा पारुहाङ छिटो बनाउनको लागि हामी एकदमै मारामार गर्दैछौँ, जग्गाहरू किन्दैछौँ र सम्पूर्णलाई यही भन्न चाहन्छु, छिटो छिटो डोनेसन गर्नुहोस् र त्यो पारुहाङ सुम्निमा हामी छिटो बनाउनलाई यहाँ जनताहरू तत्पर रहेको छ र त्यहाँ गएर हामी श्रमदान गर्छौँ भनेर एकचोटि धरान कराएको छ, हो कि होइन? गर्दाखेरि हामी चाहिँ अब त्यो सुम्निमा पारी बनाउनलाई हामी कराउँदैछौँ। त्यसले गर्दाखेरि भन्दै मेरो दुई शब्द यहीँ अन्त राख्न चाहन्छु। धन्यवाद हजुर। र तपाईँहरूको टोल ल
पढ्नु न मोटो मोटो।
ल, मैले धन्यवाद दिएँ, अब मैले धन्यवाद दिन्छु। ल।
ल, अलिकति यो पनि बडा सुनाइदिन्छ अलिकति।
ए हो।
यहाँ हाम्रो चाहिँ किराँत बायुङ राइस सुखिम धरानबाट
सुम्ने खिम।
सुम्नी खिमबाट चाहिँ इटरी धरानबाट चाहिँ तपाईँको 73,150 आएको छ। र टिका कुमारी बायुङ राई दुमी उहाँ फेल्थाम युकेबाट पनि आएको रहेछ, उहाँबाट चाहिँ 51,000। त्यसै गरी अर्को छ दीपक राई युएसएबाट 10,712 आएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ताली ताली।
रेणुकाको छ यहाँ, रेणुका।
रेणुका
त्यो मुनि
यहाँ छ हौ लास्टमा। ए यो साकेलाको रेणुका हो। किराँत बाइङ भयो, टिका कुमारी भयो, दीपक राई भयो।
रेणुका।
ए यहाँ रहेछ नि त हौ, कहाँ छिटिएको रहेछ। ल यो रेणुका बाइङ राई युकेबाट 25,000 गर्नुभएको रहेछ। उहाँहरूलाई धेरै धेरै धन्यवाद हजुर। ल साकेलाको अध्यक्ष को हुनुहुन्छ उहाँलाई? ल
श्रमदान स्थलमा नै सुम्निमा पारुहाङको लागि चाहिँ सहयोग
यता म दाइ नमस्कार,
नमस्कार, धन्यवाद।
आएको।
म यहाँ हजुर यो लिइसकेँ।
यो चाहिँ म रेकर्ड राख्छु।
हाम्रो साकेला बरपिपलका हाम्रो सबै समूहका साथीहरू लगायत यहाँ विभिन्न उपस्थिति हुनुभएको आजको श्रमदानमा सबैजनालाई यहाँहरूलाई नमस्कार।
सेवारो सेवारो सेवारो।
म मातृका राई मेरो नाम, मेरो टोल विकास समितिको नाम साकेला बरपिपल टोल विकास समिति र यहाँ हाम्रो सचिव पनि हुनुहुन्छ, म अध्यक्ष पनि छु, हाम्रो कोष अध्यक्ष पनि हुनुहुन्छ। अनि हाम्रो सदस्यहरू आज धेरै समूहमा हामी यहाँ उपस्थित श्रमदान गर्नुलाई हामी आएको छौँ र हामी धेरै गर्न सकिएन। हाम्रो ऐतिहासिक सुम्निमा पारुहाङलाई जति हामी सक्छौँ आफ्नो मनबाट नै हृदयदेखि नै सम्झेर हामीले सुम्निमा पारुहाङलाई हाम्रो टोल विकास समितिबाट दत्त दाईले अहिले भनिसक्नुभयो, वाचन गरिसक्नु भएको छ। 37,040 740 हामीले सहयोग गऱ्यौँ।
40 मात्रै।
40 ए सरी। त्यसमा अब यहाँहरूलाई आफ्नै मनदेखि नै खुसीले जति सक्यौँ त्यति सहयोग गऱ्यौँ भन्दै सबैमा यहाँहरूलाई नमस्कार गर्दै हामी अब कामतर्फतिर लाग्यौँ। हस् त, धन्यवाद।
मेरो तर्फबाट सबैलाई यहाँ टोल, हाम्रो टोलको दिदीबहिनीहरूलाई सेवारो।
एकछिन मेयर साहबले धन्यवाद दिनु। एकछिन।
मेयर साहबले
ल मैले धन्यवाद, सबैलाई धन्यवाद छ। हाम्रो के टोल विकास साकेला बरपिपल टोल विकास संस्थाबाट आउनुहुने सबैजना यो निलो टी सर्टमा, साथै कतिले त टी सर्ट पनि लाउनु भएको छैन होला, उहाँहरूलाई धन्यवाद छ।
साकेला
के अरे सुम्निमा पारुहाङको लागि भनेर चाहिँ नि सहयोग लिएर आउनुभएको रहेछ। सहयोग भन्ने मनबाट गरिन्छ है, यहाँहरूले भित्री मनबाट चाहेर सच्चा मनले गरेको सहयोग पक्कै पनि सही ठाउँमा सार्थक तरिकाले प्रयोग हुनेछ। र अर्को हाम्रो संस्था, एउटा संस्था हुनुहुन्छ, के संस्था?
किराँत बायुङ राई सुम्निखिम।
किराँत बायुङ राई सुम्निखिम, अघि पनि मैले धन्यवाद दिइसकेको छु, उहाँहरूलाई पनि धन्यवाद छ र सबैजना दाताहरूलाई धन्यवाद। र निजी I mean like व्यक्तिगत तरिकाले पनि सहयोग आएको छैन, वाचन गर्नुभयो, उहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु।
आएको छ हजुर, गरे हजुर।
र हामी अहिले श्रम स्थलमा भएको कारणले धेरै लामो बोल्नु मैले भ्याइनँ है। ल सबैजनाले ढुङ्गा कोसारौँ, यहाँ काम गरौँ होइन, शरीर दह्रो बनाएर जाउँ। ल सबैजना लागो, लाइन तन्काएर माथि धौलागिरीसम्म पुऱ्याउनु।
सिंह राई युकेबाटै दुमी राई हो, 51,000 उहाँको।
युकेबाट 51,010 रुपियाँ रहेछ।
सत्य गुरुङ, सत्य गुरुङ,
यो चाहिँ टिका कुमारी बायुङ राई दुमी राई हो।
सत्य गुरुङ,
हाल चाहिँ युकेमा हुनुहुन्छ।
सत्य गुरुङ।
यो चाहिँ रेणुका राई उहाँको बहिनी युकेबाट 25,000 यो व्यक्तिगतको नाममा हो।
म निस्केँ है। ल तपाईँहरू
अनि यो चाहिँ फेरि अमेरिका कोलोराडोमा बस्नुहुन्छ भाइ मेरो छिमेकी दीपक राई, उहाँले चाहिँ 10,612 रुपियाँ व्यक्तिगतको नाममा। ल अहिले गरौँ ल, चान्चुने पैसा
यो चाहिँ अब यसो गरौँ, अब म तपाईँलाई यहाँ डिटेलले लेखेर जिम्मा लिन्छु। ल यो पैसा तपाईँ राख्नुहोस्।
एकछिनै
यसमा राख्नु।
अब म चाहिँ के गर्छु, डिटेल बनाउँछु, फाटा फाटा दिने
यो चाहिँ हामीबाट मोरङको पनि प्लस हामी इटरी हाम्रो संस्था हो, इटरीबाट चाहिँ हामी ल्याएको।
म लेख्नुपर्छ।
अनि यहाँ हाम्रो धरानको पनि छ मिडियाकर्मीहरू धन्यवाद। हामी चाहिँ किराँत बायुङ राई सुम्नी खिमबाट चाहिँ हामी सहयोग गरेको। अब खुवालुङकोलाई पनि हामी 70,000को आसपासमा उठाइरहेको छौँ। उहाँको खुवालुङको पनि हाम्रो संरक्षणको लागि तयार गरिरहेको छौँ।
इटरी भनेपछि खुवालुङको लागि पनि
यो पहिलो हाम्रो चरणको हो, अब सहयोग आउँदै गर्छ हाम्रो संस्थाबाट। धन्यवाद।
पक्कै पनि।
हस् मिडियाकर्मीहरू, तपाईँहरू
ल के अरे लाइन लागेर श्रम के अरे
धन्यवाद, धन्यवाद।
देश बनाउने
हामी भरे हामी तपाईँहरूसँग जोडिनेछौँ ल।
अगुवाई गर्ने साथीहरू नअल्मलिनु होला प्लिज है। लाइन लागेर सुरु गरिहालौँ।
अहिले हामी जोडिनेछौँ र कुरा गर्नेछौँ।
ए राजकुमारजी,
हस्, thank you.
अध्यक्ष अनि उहाँ सचिव अनि कोषाध्यक्ष उहाँ हुनुहुन्छ, म चाहिँ अब उपाध्यक्ष, अनि यहाँ हाम्रो कोषाध्यक्ष इटहरीको। यस्तो संस्था हामी थोरै परिवार अब आएको छौँ
भनेपछि तपाईँहरू इटरीबाट आउनुभएको छ।
इटहरीबाट, धरानको पनि हुनुहुन्छ।
धरानको इटरीको मिलेर चाहिँ तपाईँहरू आज आर्थिक सहयोग सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ लिएर आउनुभएको छ होइन?
सहयोगार्थको लागि
ल, र तपाईँहरू को को आउनुभएको छ, कतिजना आउनुभएको छ आज?
टोटल हामी 30 जना थियो, 30 जना अलिकति पुगेन जस्तो लागेको अन्दाजमा चाहिँ 30 जना चाहिँ हिजो आउनेवाला थियो, परिस्थितिले गर्दाखेरि आज 30 जना चाहिँ आइपुगेन जस्तो लाग्यो।
हजुर।
मैले 30 जनाको चाहिँ टिकट काटेको थिएँ म।
र व्यक्तिले पनि सहयोग गर्नुभएको रहेछ होइन?
व्यक्तिगत पनि टिका कुमारी बायुङ राई दुमी बायुङ राई हो, अनि उहाँ चाहिँ मेरो भतिज नि युके आर्मी उहीँ हुनुहुन्छ युकेमा। उहाँले चाहिँ उहाँको श्रीमान कुमार सिंह दुमी राई 51,000 उहाँले व्यक्तिगत, संस्थाको लागि पनि उहाँले 8,011 रुपियाँ दिनुभएको। अनि उहाँको बहिनी काइली रेणुका बायुङ राई, उहाँको श्रीमान चाहिँ ललित बायुङ राई, उहाँ युके आर्मी हुनुहुन्छ, उहाँबाट पनि 25,000 व्यक्तिगत, संस्थागत 10,000 दिनुभएको
र यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ पहिलो सहयोग हो तपाईँहरूको संस्थाबाट
हो। धन्यवाद। हाम्रो संस्थाबाट चाहिँ पहिल्यै हो।
पहिलो भनेपछि आज शनिबारको दिन ठ्याक्कै यो सर्दुखोरको खोलाको बगरमै लिएर श्रममै होइन, श्रम अभियानमै लिएर
हजुर, श्रम पनि गर्ने, जति समय पाउँछ त्यतिको लागि हामी गर्ने हो। परिस्थितिले जाने जान्छन्, गर्ने चाहिँ हामी गर्नु भनेर चाहिँ आएको।
भनेपछि श्रम पनि गर्ने र आर्थिक सहयोग पनि लिएर आउनुभएको छ आज।
हजुर हजुर,
भनेपछि आज कस्तो लागिरहेछ तपाईँहरू यति धेरै आउनुभएको रहेछ?
एकदम राम्रो। यो मेरो चाहिँ यहाँ तेस्रो पटक हो। पहिला झाडी फाट्दा यहाँ 2 पटक आएको थिएँ, त्यो बिरुवा लाउँदा।
ओ
त्यतिखेर चाहिँ हाम्रो सुम्नी बायुङ के भन्छ सुम्निमा सङ्घबाट चाहिँ जिल्ला कार्य समिति सुनखोलीबाट चाहिँ 3 गाडी लिएर आएको थियौँ।
ए ओहो,
अनि पछि एकपटक त्यही झाडी फाट्दा अनि बिरुवा पनि लिएर आएको थियौँ 360 बिरुवा। अब यो मेरो तिस्रा हो। टाढो भएकोले अलिक हाम्रो परिस्थितिले नभएदेखि म पनि गर्नु रेगुलर इच्छा छ, रेगुलर गर्ने
तेस्रो तपाईँको चाहिँ ओ भनेपछि नजिक भएको भए चाहिँ अब होइन शनिबार रेगुलर आउने तपाईँको इच्छा चाहना।
संस्था पनि चलाउने, यता पनि यहाँ आज
टाढै भए तापनि तपाईँ आउनुहुन्छ बेला बेलामा होइन, खुसीको कुरा हो।
बेला बेलामा यस्तै।
र तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो चाहिँ आइपी बहादुर बायुङ राई रिनाम सच्चा हो। म चाहिँ इन्डिया एक्स सुबेदार हनेरी क्याप्टेन रिटायर हो।
ओहो, रिटायर हुनुहुन्छ।
इटरी बसोबास गर्छु। मेरो पुर्खौली चाहिँ ओखलढुङ्गा बासकोट सिद्धिचरण नगरपालिका 3 नम्बर वार्ड।
ए एकदमै, भनेपछि रिटायर लाइफ राम्रो भइरहेछ होइन, यसरी सेवा गर्दै।
एकदम राम्रो। तपाईँहरूले मिडियाकर्मीले जति पनि मेयर साहबज्यूको जति पनि उहाँको सोचलाई चाहिँ अगाडि बढाउने काम नै मिडियाले गर्ने हो। मिडियाबाटै सहयोग आउने हो। मिडिया छैन भने आयो संसार अन्धकार हो, मान्छे इकट्ठा गरेर हुनु सक्दैन। मिडियाले नै हामीले विकास गर्ने, के भएको घटना सुख शान्ति सबै थाहा पाउने हो।
पक्कै पनि एकदमै हजुरलाई धन्यवाद दिँदै हामी यता पनि जोडिन चाहन्छौँ। र तपाईँहरू धेरै आउनुभएको रहेछ आज। र यता हाम्रो सरको नाम भनिदिनुहोस् न।
म चाहिँ, मेरो नाम चन्द्रबहादुर राई हो। म एक्स ब्रिटिस आर्मी सर्जनमा पेन्सन रिटायर भएको।
ए
अनि अहिले हाम्रो यो किराँत बाइङ राई सुम्निखिम सुनसरी जिल्लाको चाहिँ अध्यक्ष गरेको 2-3 वर्षै भयो।
ए
हामी साह्रै आफू आफू स्वास्थ्य पनि भइएन अनि हामी सबै सक्रिय पनि छौँ र एकदम सानो परिवार जस्तै छौँ। हाम्रो संस्था त एकदम ठुलो हो।
ओ
ओखलढुङ्गा जिल्लामा मात्रै हो हामी बाइङ राई बसोबास गर्ने प्रायः जसो। अनि हामी छरिएर बसेको चाहिँ अब सुनसरी, मोरङ, झापातिर हामी थुप्रै छौँ।
ओ एकदम धेरै।
हामीले पनि केही यसो आफ्नो सांस्कृतिक पुरानो उसलाई जगेर्ना गर्ने यहाँ मेयर साहबले सोच राख्नुभयो। हामी पनि सो इच्छाले जे जति सकिन्छ दिउँ न भन्ने हिसाबले हामी सल्लाह गरेको एक महिना जति भयो र आज चाहिँ फेरि श्रमबारकै दिनमा श्रम संस्कृति पार्कमा ल्याएर बुझाउने सल्लाह गरेर ल्याएको हजुर।
त्यो
हामीले
भनेपछि आज चाहिँ श्रमबारको दिनै जुराएर तपाईँहरू आउनुभयो।
श्रमबारकै दिन भयो, अब सबै मान्छे पनि भेटिन्छ, मेयर साहबलाई टाढो खोज्नु जानु नि पर्दैन भन्ने विचारले नै हामी त्यो खाले प्रोग्राम बनाएर आएको। मेरो पुर्खौली घर चाहिँ माथि ओखलढुङ्गा सिद्धिचरण नगरपालिका वार्ड नम्बर 5 बर्नालु हो।
अब झार्नु
अहिले म बसोबास गर्ने चाहिँ इटरी नगरपालिका वार्ड नम्बर 4 मा बस्छु म।
इटरी बस्नुहुन्छ अहिले चाहिँ, र तपाईँ चाहिँ अध्यक्ष हुनुहुन्छ अहिले चाहिँ।
हजुर,
र तपाईँ त अलिकति अब यो अप्ठ्यारो ठाउँमा पनि आउनुभएको छ, हिँड्नुलाई पनि अलिक गाह्रो गाह्रो रहेछ। अहिले हजुर ठ्याक्क कति वर्षको हुनुभयो?
म अहिले अब 72 वर्षको छु, अब 73मा लाग्यो होला अब।
ओहो, 73मा लाग्नुभयो। भनेपछि 73को हाराहारीमा अहिले तपाईँ हुनुहुँदो रहेछ र पनि यो ठाउँमा आउनुभयो आज। विशेष गरी चाहिँ यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ सहयोग लिएर, र त्यसै गरी आज श्रमबारको दिन र श्रम पनि गर्ने इच्छाले आउनुभयो।
हजुर, सके त गर्ने भनेकै हो, तर सकिएन भने त्यो चाहिँ त्यतिकै रहन्छ होला। जे होस् अब।
होइन, ठिक, सहभागिता हुनु नि ठुलो कुरो हो नि त होइन र?
सहभागी ठुलो, हौसला दिनु आउनु नै ठुलो नि।
हो, तपाईँ आउनु नि ठुलो कुरो यहाँ
अनि यो कुरो उठाउने मान्छे पहिला थिएन र बल्ल उठेको भएर हामी पनि केही सहयोग गरौँ भन्ने इच्छाले हामी एउटा संस्थाबाट नै सल्लाह गरेर आएको।
है। हो
व्यक्तिगत दिनेले व्यक्तिगतै दिने, हामी संस्थागत रूपमा पनि केही सहयोग गरौँ र अब हाम्रो किराँत बाइङ राई सुम्निखिम चाहिँ केन्द्रमा दर्ता भइसकेको छ, जिल्लामा दर्ता गर्नै हामी भ्याइराखेको छौँ न।
हो, हजुर हजुर।
अहिले चौथो वर्षमा छ हामी पनि किराँत बाइङ राई सुम्निखिम नामाकरण गरेर, संस्था नामाकरण गरेर हामी केन्द्रमा चाहिँ दर्ता गरिसकेको छौँ।
ए ए चौथो वर्षमा होइन?
अब हामी जिल्लामा चाहिँ गर्न अझै बाँकी नै छ। अब हामी अलिक राई मतुवाली भएर अलिक पछौटे पछौटे पाराको पो छौँ हामी।
होइन होइन, एकदमै जे होस् राम्रो गरिरहनु भएको छ होइन, एकदमै। अब यो संस्थाको अझै राम्रो हुँदै गओस् होइन, र यसरी नै विभिन्न ठाउँमा अरू अब संरचना निर्माण हुँदैछ भने त्यता पनि सहयोग गर्ने तपाईँको संस्थाबाट चाहिँ भइराखोस् होइन, हामी यही कामना गर्दछौँ। र आज विशेष गरी तपाईँहरूले सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग लिएर आउनुभएको छ र एकदम ठुलो कुरो हो यो होइन। र त्यसै गरी अब सुम्निमा पारुहाङको प्रतिमाको निर्माण हुँदैछ, यो चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ त?
यो त एकदम राम्रो लागेर नै त यहाँ सहभागिता हुनु आएको हो। अब जे जति सकिन्छ सो इच्छाले अब यहाँनिर अब रकम नै तोकेर यति दिनुपर्छ, श्रम नै तोकेर यति दिन गर्नुपर्छ भन्ने छैन। सो इच्छाले यो हाम्रो संस्कृति बचाउने हो, त्यसले गर्दाखेरि नै चासो लागेर इलट्ठी टेक्दै भए आएको।
लट्ठी टेक्दै भए पनि आउनुभयो। मेयर हर्क साम्पाङ राईज्यूले चलाउनु भएको यो अभियानमा आज विशेष गरी श्रम गर्न होइन, र नसके पनि लट्ठी टेक्दै भए पनि इटहरीदेखिको आउनुभएको छ।
इटरीदेखि आएको।
सो एकदमै हजुरलाई धन्यवाद, खुसी लाग्यो हामी पनि हजुरसँग।
हजुर, तपाईँहरू सबैजनालाई धन्यवाद। यहाँको मेरो साहबहरू, तपाईँहरू सबै यहाँ आउनुहुने श्रमजीवी महानुभावहरू सबैजनालाई मेरो तर्फबाट धन्यवाद। अनि किराँत बाहुन राई सिमनिखिमको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद।
भन्दै एकदम पुरा माइक बोकेर
र यसरी हामीले चाहिँ अब चाहिँ श्रम यहाँ अहिले श्रम अभियानमा पनि जोडिनु भएको छ र यहाँ सहयोग
उहाँलाई हस्तान्तरण गर्नु न लेखेर, हस्तान्तरण गर्ने बेला म आउँछु।
हाम्रो पालो आउँदैछ।
आएको कारणले गर्दा चाहिँ मेयर हर्क साम्पाङ नै चाहिन्छ भनेर यहाँ दाताहरूले यसरी
हस्तान्तरण गर्ने बेला म आइहाल्छु, लेखिसक्नु। हो, त्यो हस्तान्तरण गर्ने बेला गर्नु न।
त्यति
तपाईँलाई गिफ्ट
यसरी
होइन के
यसरी चाहिँ यहाँ धमाधम यो लस्कर
मलाई गिफ्ट दिनुभएको दिनुहुन्छ।
काम सुरु छ।
अब काम सुरु भयो हाम्रो।
इटहरीबाट आएर चाहिँ यहाँ
र यो हाम्रो रामप्रसाद
यसरी मेयर हर्क साम्पाङज्यूले चाहिँ ढुङ्गा उपहार दिँदै हुनुहुन्छ।
र यो गिफ्टलाई चाहिँ हजुरलाई चाहिँ एकदम
हजुर, यो त अब यो त
सम्हालेर राख्नु होला। यो भनेको चाहिँ एकदम महत्त्व हो।
यहाँ राम हुनुहुन्छ।
घरमा लगेर
यो खालको गिफ्ट तपाईँले फेरि जिन्दगीमा पाउनुहुन्न।
हो।
त्यो भएको हुनाले म चाहिँ भन्न चाहन्छु तपाईँलाई यो गिफ्टलाई चाहिँ एकदम सम्हालेर मुटुको टुक्रा हो भनेर ए हजुरहरूले चाहिँ पास गरिदिइहाल्नु, त्यो पनि ठुलो कुरा होइन।
ओहो हो हो।
हजुरले उहाँलाई यसरी नै हो नि त होइन, अनि मात्रै देशको विकास हुन्छ कि पास गिफ्टहरू भन्ने
उहाँहरू इटहरीबाट आएर चाहिँ आज यहाँ श्रमदानमा जोडिनु भएको छ र यो श्रम संस्कृति पथ मार्ग निर्माणको लागि चाहिँ आज यो
र यसरी चाहिँ हाम्रो दिदीबहिनीज्यूहरू दिनु भएको छ।
श्रम संस्कृति पार्कमा श्रम दान रहेको छ, श्रम मेला।
जो श्रम मेला सुरु भएको छ भन्नुपर्छ।
यसरी
सो खुसी लाग्छ यसरी सबैजना। ओ my God, त्यो ढुङ्गा ठुलो भयो
ओ राख्नु राख्नु,
त्यो माथि
सानो सानो बोक्नु
सक्ने सक्ने मात्रै है।
उकालोमा राम्रो उतर्नु है, त्यहाँ नानीहरूको खुट्टामा नझरोस्।
यसरी आउनु भएको छ, सक्ने सक्ने मात्रै बोक्नु होला, नसकेको नबोक्नु होला।
लिडिङ गर्ने साथीहरूले सिकाउनु होला, नयाँ मान्छेलाई सिकाउनुपर्छ। सबै कुरा सिक्ने सिकाउने काम हो।
यसरी यहाँ चाहिँ
कसरी काम गर्ने भन्ने कुरा चाहिँ उहाँले र एकदमै लामो हामीले चाहिँ हाम्रो श्रमदाता दाजुहरू देख्न सक्नुहुन्छ। माथि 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 माथिदेखिको यहाँ तलसम्म आउने क्रम जारी छ र हामीले यहाँ 2-3 तलसम्म मात्रै यहाँ छ, त्यसको माथि झन् कहाँ छ है। सो हामी अहिले उता पनि जानेछौँ।
र अहिले देखिएको लाइन चाहिँ यति छ र अहिले माथि पनि जाने नै छौँ र यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ यहाँ
धन्यवाद। 81 सालको एक महिना 8 तारिकको दिन र आज चाहिँ शनिबारको दिन चाहिँ सोमबार छ र आज श्रम गर्ने दिन र त्यो भएको हुनाले गर्दाखेरि र हामीले देख्न सक्छौँ।
यसरी इटहरीबाट आउनु भएको उहाँहरू चाहिँ विशेष गरी श्रम अभियानमा जोडिनु भएको छ र यहाँ चाहिँ अहिले यसरी
त्यो किचनमा काम गर्नेहरूमध्ये कोही यता कोही आउनलाई त।
भनेर सर्च गर्नु है भेट्नुहुन्छ।
यसरी उहाँहरू
र त्यसै हजुर, र त्यसै गरी यता धरान अनलाइन मिडिया एकदम होइन
यसरी चाहिँ सानो सानो बोक्दा पनि हुन्छ।
यो त नि गाह्रो भयो नि त हौ।
कत्रो ठुल्ठुलो ढुङ्गा पनि उचालै नसक्नु।
मनकारी हुँदो रहेछ, ठुल्ठुलो दिनुहुन्छ।
को हुनुहुन्छ त्यहाँ दिने गिफ्ट?
अलिक सानो के अरे एउटा एउटा लग्नु।
यहाँ
इटलीबाट आउनुहुने यहाँ सहयोग लिएर आउनु भएको उहाँहरू विशेष गरी सहयोग पनि लिएर आउनु भएको र यहाँ श्रमदानमा पनि जोडिनु भएको छ। दर्शक महानुभाव, यसरी यो ढुङ्गा चाहिँ यसरी ताती लागेर यो माथि जान्छ, यहाँ बाटो पदमार्ग निर्माणमा पुग्नेछ यसरी।
होइन, यहाँ तपाईँहरू यहाँबाट चाहिँ।